कंग्रेस एमालेको सत्ता गठबन्धनमा अनेक उल्झन आइरहेको छ। विरोधाभास चर्किन लाग्दा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा मिलेर विवाद छैन है भनिदिन्छन्, तर विवाद सल्टिन्न। कुनै बेला सरकारलाई सफल बनाउने भन्दै हिँडेका नेताहरूले खुलेआम चुनौती मात्रै दिन थालेका छैनन्, उनीहरूले गम्भीर आरोप नै लगाउने गर्छन्। यस्तोमा शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको प्रधानमन्त्री ओली र देउवा बीचको बैठकले शीतलता प्रदान गरेको दावी चर्किएको छ। मुख्यतः भागबण्डामा आधारित राजनैतिक संस्कारले प्रणालीमाथि नै प्रश्न उठाइरहेको बेला कंग्रेस महामन्त्री गगन थापाले लगाएको गम्भीर आरोपमाथि प्रधानमन्त्री केपी शर्मा ओली प्रतिवादमा उत्रिएका छन्। गगनले प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलिया पुग्ने गरेको आरोप लगाएपछि ओलीले प्रमाणित गर्न चुनौती दिएका छन्।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्।
देउवाले हामी मिलिरहेका छौँ भन्ने सन्देश प्रवाह गर्न खोजे पनि समस्या भने देखिने गरेको छ। दुई ठूला दलबीचको सहकार्यमा यस्तो समस्या सामान्य भए पनि गम्भीर प्रकृतिका विषयमा प्रवेश गर्नुले बालुवाटार बैठकमा भएको वार्ता फलदायी होला शङ्का छ। यद्यपि देउवाले असुरक्षित महसुस नगरुन्जेल ओली सरकारले निरन्तरता पाउनेमा भने शङ्का छैन, तर के यस्तो राजनैतिक प्रणालीले मुलुकलाई निकास दिन सक्ला प्रश्न स्वाभाविक देखिन्छन्। यता कंग्रेस सभापति शेरबहादुर देउवा थाइल्याण्ड गएपछिको चर्चा पनि राजनैतिक विषय बन्न पुगेको छ। यस्तोमा केही दिन पहिले एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि भूराजनैतिक परिस्थितिलाई ध्यानमा राख्नुपर्ने बताएका थिए।
भूराजनीतिक संवेदनशीलतालाई ख्याल गर्नुपर्ने आवश्यकता छ। एकातिर दक्षिण, पूर्व, पश्चिम 1800 किलोमिटर सीमा जोडिएको हाम्रो छिमेकी भारत छ, सिमाना खुला छ। उसितका सन्धि सम्झौताहरू हिजो जुनसुकै कालखण्डमा भएका भए पनि ती अद्यावधिक हुन सकेका छैनन्, ती यथावत छन्।
नेता पोखरेलले भूराजनीतिक परिस्थितिबारेको व्याख्या देउवा थाइल्याण्ड भ्रमणमा निस्किएको बेला नै आएको थियो। उसो त पछिल्लो समय दक्षिण एसियाको राजनीतिमा कुनै फेरबदलको संकेतका लागि थाइल्याण्ड वार्ताको केन्द्र बन्न थालेको चर्चा चलिरहेको छ। भारतले पनि थाइल्याण्डलाई नै यसका लागि उपयोग गरिरहेको भनिन्छ, जुन विषयमा नेपाल कम्युनिस्ट पार्टीमा महासचिव समेत रहेका नेता विप्लवले पनि देउवाको थाइल्याण्ड भ्रमणलाई शङ्काको दृष्टिले हेर्न खोजेको देखिन्छ।
सरकारको कुरा थाइल्यान्डमा हुने भनेपछि अहिलेको दिनमा यस्तो लज्जास्पद कुरा के हो? विवश श्रोता जस्तो अनि दर्शक जस्तो हामी नेपालका नागरिकहरू सुन्न मात्रै विवश र प्रतिक्रिया गर्ने जस्तो मात्रै भयो कि यस्तो ठाउँमा आएको छ नि। त्यसैले यसमा हेर्दाखेरि राजनीतिक ढङ्गले एउटा नयाँ बहसको आवश्यकता छ नै।
राजनैतिक रूपमा नेपाल सङ्कटतर्फ जान थालेको चर्चा चलिरहेको छ। सडक अशान्त बनिरहेको छ। शिक्षक, कर्मचारी, चिकित्सक आन्दोलित छन्। विभिन्न माग राख्दै चलिरहेको यस्तो आन्दोलन प्रदर्शनले पनि नागरिक असन्तुष्टि बढेकोमा शङ्का छैन। तर सरकारले प्रभावकारी कदम चाल्नुको सट्टा उत्तेजित पार्ने र बल प्रयोग गर्ने गरेको आरोप लाग्न थालेको छ। सुशासन कायम गराउने भन्दै आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गरेका ओलीलाई अनेक प्रश्न समेत गर्न थालिएको छ। तर राजनैतिक नेतृत्व वा व्यक्तिमा भन्दा पनि प्रणालीमाथिका प्रश्न र समाधानमा पनि प्रणालीमाथिकै सुधारको आवश्यकता पनि पर्न थालेको चर्चा चलिरहेको छ। के ओली देउवाले राजनैतिक संस्कार र लोकतान्त्रिक चरित्र देखाउँदै मुलुकलाई निकास दिने बाटो रोज्लान्? नागरिक व्यग्र प्रतीक्षामा बस्नु परिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।